सेवा नमस्कार। सदा झैँ फेरि हामी मुकबाङ भिडियो लिएर आएका छौँ साथीहरू। हजुरहरूले योभन्दा अगाडिको भिडियो धेरै मन पराइदिनु भएको कारणले गर्दा आज हामीले फेरि अर्को भिडियो लिएर आएका छौँ। भिडियोमा आज हजुरहरूलाई हामीले ढिँडोको भिडियो लिएर फेरि आएका छौँ, तर भिडियो डिफ्रेन्ट छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ पहिलाको भिडियोमा थियो गाउँको पिठोको ढिँडो भनेदेखि आज छ हामीसँग कोदोको ढिँडो। हजुरहरूलाई देखाउन गइरहेको छु। कोदोको ढिँडो छ आज हामीसँग। अनि त्यस्तै लोकल कुखुराको मासु छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र हामीसँग लोकल कुखुराको वाचिपा पनि छ, नेपालीमा तिते भनिन्छ यसलाई साथीहरू। र अर्को छ हामीसँग यो परवलको फ्राई परवल गरेको छौँ र अचार पनि छ। मेरो प्यारी बहिनी एनी बहिनीले ल्याउनु भएको अचार, यो खट्टीमिट्टी अचार आँपको मम्मीले पठाइदिनु भएको, बहिनीको मम्मीले। धेरै मिठो छ, स्वादिलो छ। र हामीसँग अरू पनि अन्य अचारहरू पनि छ, काँक्राको सलाद पनि छ। लु मम्मी, अब हामी हजुरहरूसँग खाना खाएर ढिँडोलाई गम कि गम खाएर देखाउँछौँ।
ल खाम अब। लो लोकल कुखुराको मासुको रससँग ढेँडो खाने हो,
मम्मी
यो लगाइदिनु न, यो लगाइदिनु न,
कोदोको ढेँडो।
ल
यो होइन, यो
रस छोरी,
ल खायौँ है साथीहरू।
छोरी ढिँडो खानु न, ढिँडो खाऊ त। लोकल कुखुरामा त झन् कोदोको ढिँडो त मम्मी धेरै मिठो हुन्छ नि, होइन मम्मी?
मिठो हुन्छ, मिठो हुन्छ, तर आज चाहिँ टाँसिने ढेँडो भयो, गिलो भयो। मिठो भयो नातिनी, तँलाई मिठो भयो?
मिठो छ मम्मी। हेर्नुहोस् त साथीहरू, ढिँडो, कोदोको ढिँडो प्योर लोकल कुखुराको मासुसँग एकदम स्वादिष्ट, स्वादिलो छ, मिठो छ।
आँपको अचार, गोलबडाको अचार, आँपको छटीमिटी
छोरी ढिँडो।
विराटनगरबाट मेरो बहिनीले पठाइदिनु भएको। यहाँभन्दा ठुलो खुसियाली केही हुँदैन।
हजुर मम्मी,
कति मिठो छ।
खट्टी मिठी अचार होइन मम्मी?
छामाले पठाइदिनु भएको छटीमिटीको अचार कस्तो मिठो भयो। छटीमिटी, आँपको छटीमिटी मिठो छ अचार रहेछ।
छट्टी मिठी होइन क्या आमा, खट्टी मिठी।
मिठो पनि छ, अमिलो पनि छ।
होला, म त नि छटीमिटी भन्छु। तिते।
यम्मी।
काँक्रा खाउँ। खा ढिँडो खा।
ढिँडो खानुपर्छ छोरी, मिठो हुन्छ।
ढिँडो भनेको ठुल्ठुलो गाँस लाउने होइन है, थोरै थोरै खाने हो।
रस लगाएको तितेमा मम्मी मिठो हुन्छ नि त, ढिँडो रस लगाएको तितेमा होइन साथीहरू।
परवल
तिते यो
मासुमा पनि मिठो हुन्छ, तितेमा पनि मिठो हुन्छ, मासु बनाएको रस लगाए पनि मिठो हुन्छ, ग्रेभी बनाए पनि मिठो हुन्छ, भातसँग पनि मिठो हुन्छ। मासु बनाएर तिते, लोकल कुखुराको तिते।
साथीहरू, मेरो चाहिँ दाँत खुस्केको छ।
छोरीले हँसाउनु भयो साथीहरू, के गर्नु,
यही छ सत्य कुरा।
दाँत पलाइहाल्छ नि छोरी बिस्तारै, राम्रो पलाउँछ क्या अब। अनि छोरी छोरी मासु
तितेको रस खाम त
तितेले त मम्मी जिउ दुखेको पनि निको हुन्छ होइन?
कुरो ठिक हो। जिउ दुखेको रुगा मार्गी सबै मिठो हुन्छ, निको हुन्छ, मिठो हुन्छ। अब म चाहिँ भात खानु पर्यो।
खानु न,
आज धेरै खाइयो भात खाने, भात खाने
राख्नु न अहिले।
यसमा
लगाएर खाऊ। मैले ढिँडो धेरै खाइसकेँ।
चोरले लाउँछु।
किन नखाएको छोरी हो?
खाँगै खाङ साथीहरू खाम।
होइन,
खट्टी मिठी
खड्डी मड्डी हड्डी।
मासु र ढिँडो त खाइयो, तर खुट्टा पो निदायो।
हड्डी खान सकिएन।
राख्नु न त नि मम्मी। म त तितेसँग खाँदैछु ढिँडो। छोरी यो ढिँडो पनि खानु खाऊ
म अलिकति बादमा खान्छु।
हो। ए ल ल
लास्टमा पनि खान्छु।
साथीहरू, बाहिर कुकुर भुकिरहेछ, डिस्टर्ब भयो होला साउन्डमा भएकोमा हामीलाई क्षमा माफ गरिदिनु होला, क्षमा चाहन्छौँ, माफी माग्दछौँ। के गर्नु, घरमा कुकुर छ, कुकुर पालेको छौँ।
भुक्ने कुकुर पालेर डर लाग्छ भन्दैन, भुकेपछि डर लाग्छ नि। खुट्टा भनेपछि निदाइन्जेल खाइयो।
छोरी यो नि
मासु खाँदैन, भात
खाना खाने ढिँडो खाऊ, ढिँडो खाऊ,
भात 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 भात।
भात खाने हातले
चम्ची।
त्यसो नगर्नु त। कति खाने?
अझै अझै अझै।
यति खाइसक्नुपर्छ नि। लु खा।
त्यहीँ राख्नु मम्मी।
लु खाऊ है।
आमा भयो?
खाइयो धेरै, खाइयो धेरै, खाइयो धेरै।
भयो नि अब मम्मी।
भयो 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 भयो,
अर्को दाँत लगाउँदैछु।
मलाई चाहिँ भयो।
साथीहरू अब हामीले खाइसक्यौँ। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, हामीसँग जोडिनु होला भन्दै यो भिडियोबाट बिदा माग्छौँ। बाई।